यो दुनियाँ यस्तो दुनियाँ हो नि, यो सबै कुरा हामी सबैलाई थाहा भएको कुरा। सबैले भएकैलाई मात्र हेर्छ, नभएकोलाई कसैले पनि हेर्दैन। जोसँग छ, जोसँग धन छ, जोसँग प्रगति छ, जोसँग हरेक चिज छ, त्यो मानिसलाई नि जो कहिले पनि सपोर्ट गर्छ, जो कहिले नि राम्रो मान्छ, जस्तो सुकै सानोतिनो गल्ती गर्नेको माफी पाउँछ क्या। तर त्यो मानिससँग कुनै पनि चिज नहोस्, मतलब पैसा पनि नहोस्, त्योसँग शिक्षा नहोस्, त्योसँग एजुकेसन केही पनि नहोस्, तर त्यस्तो मान्छेलाई कसैले पनि भ्यालु गर्दैन क्या। यो दुनियाँले देखेको कुरा त्यही हो। दुनियाँमा सबैभन्दा ठुलो कुरो अलिअलि यो गाँठ हुनुपर्छ। दुनियाँ त्यसैमा पागल हुन्छ, दुनियाँ त्यसैमा फिदा हुन्छ। फेरि त्यो मान्छेले गरेको सानोतिनो गल्तीलाई भावै दिँदैन, केही गर्दैन। तर नहुने मान्छे हुनपर्छ। बाटोमा हिँड्ने कुकुरलाई एक थप्पड हान्यो भने पनि किन हानिस् भनेर न्यु खोज्छ मान्छेले। हुने र नहुनेमा यति फरक हुन्छ हेर्नुहोस्। हुने मान्छेको जहिले पनि प्रशंसा, यति प्रशंसा गर्छन् नि, ओहो त्यो मान्छे प्रशंसै प्रशंसाले गलत काम गर्न बाध्य हुन्छ क्या फेरि त्यो खुसी भएर। तर राम्रो मान्छेलाई सपोर्ट गरेर यो मान्छेलाई चाहिँ मोटिभेट गरेर अलिकति माथि बढाउन त भनेर यो दिमागमा हामी कसैको पनि जान्न कि दिमाग होइन भन्नु त ल। गल्ती गरे माफ गर्नु होला, यदि मैले गल्ती भनेको छु भने माफ गर्नु होला, होइन भने यो समाजमा भएको कुरो त्यही हो। अलि तल परेको मान्छेलाई सपोर्ट गरौँ, त्यसको चाहिँ मोटिभेट गरेर र त्यसलाई चाहिँ अलिकति हात लगाइदिएर हामीले त्यसलाई माथि पुऱ्याउँ भनेर हाम्रो भन्ने भावना कसैको पनि हुँदैन। जो मानिससँग अलिकति क्षमता छ, जो मानिससँग अलिकति धन सम्पत्ति छ, जोसँग अलिकति केही गर्ने क्यापासिटी छ, जो मानिसले आफै एक्लै केही गर्न सक्छु भन्ने आँट गर्छ, त्यही मान्छेको पछाडि हुरुरुरुरुरु भाग्या हुन्छ। जो कोही मान्छे पनि त्यही मान्छेलाई सपोर्ट गरेको हुन्छ। किन भन्दाखेरि त्यो मान्छेसँग छ अलिअलि जे भए पनि दुःखमा काम लाग्छ भन्ने सोच के हाम्रो। तर गर्ने केही नै होइन त्यसले। भोलि बिहान केही आफूलाई पर्यो, हामी त्यसको पछाडि घुमिरहेका छौँ, त्यसको पछाडि हामी लागिरहेका छौँ। भोलि बिहान पर्यो भने त्यो मान्छेले हेर्दै हेर्दैन फेरि त्यो धन सम्पत्तिले ठुलो भएको हुन्छ, मात्तिएको हुन्छ। आखिरमा काम लाग्ने भनेको त्यही गरिब मान्छे हो, त्यो केही नभएको मान्छे हो। बिरामी पर्दा काँध थाप्न आउने सबैभन्दा पहिला त्यही गरिब मान्छे हो। तर हामीले त्यो गरिब मान्छेलाई कहिल्यै पनि सपोर्ट गर्दैनौँ। त्यो मान्छेलाई जहिले पनि अपहेलनमा राख्छौँ, तल्लो स्तरमा राख्छौँ त्यो गरिब मान्छेलाई, होइन? त्यही गरिब मान्छेको कुरा काट्दै हिँड्छौँ, त्यही गरिब मान्छेलाई सबैभन्दा पछाडि धकेल्छौँ हामी। कोही कतैबाट आएको अपर्च्युनिटी हुन्छ, त्यो अपर्च्युनिटीलाई पनि हामीले कतै न कतैबाट त्यसको हातमा पर्नै दिँदैनौँ। जताबाट हुन्छ त्यही हुने खानेमाको घरमा, हुने खानेको छोराछोरीको लागि, त्यो अलिअलि धन पैसा खेलाउनेको अगाडि तिनीहरूलाई जताबाट पनि पसिने के। हुनेको चारैतिरबाट हुन्छ, नहुनेको कतैबाट हुन्न भन्ने त सुन्नु भएको होला नि। हो, त्यही भएर त्यो हामी सबैको गलत पनि सोच हो क्या हाम्रो। अब गर्ने के त, हामी जस्तैले छ त्यस्तैलाई सपोर्ट गर्छौँ त, हामी सबैमा भएको त्यही हो, हाम्रो दिमाग हाम्रो मानसिकता नै त्यही हो त। अनि गर्ने के त? अनि हुनेको चारैतिरबाट हुन्छ, नहुनेको एकतिरबाट पनि हुँदैन के, भएको चिज पनि लस भएर जान्छ। कुरो त्यही हो। कुरो चाहिँ खासमा चाहिँ ठिक गरेँ गरिनँ है मैले, अब मलाई चाहिँ त्यस्तै लागेर भनेको, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै भन्नु होला। ल ठिक छ। कुरो चाहिँ अलिकति चित्त दुख्ने खालको पनि होला कोही कतैलाई, कतिपयलाई ठिक पनि लाग्ला, कतिपयलाई नलाग्ला पनि, होइन? कुरो भनेको सत्यता मैले बुझेको कुरो त्यही हो है। ल भिडियो मन पर्यो भने चाहिँ लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र फलो पनि गर्नु होला है त साथीहरू। धन्यवाद, नमस्ते।